मृगौलाको बिग्रेको लक्षणहरू एकदमै जान्न एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ के के हुन्छ भने फर्स्टमा पिसाबमै समस्या हुन थाल्छ। पिसाबमा के समस्या हुन थाल्छ भने पिसाबको मात्रा कसै कसैमा बेसी भइदिन्छ। उदाहरणलाई प्रोस्टेटको समस्या छ, पेसेन्ट राति राति उठिराख्नुपर्ने, 3-4 चोटि उठ्नुपर्ने समस्या हुनसक्छ। अथवा किडनी फेल हुँदै गइरहेछ भनेपछि पिसाब नै कम बनिरहेछ, त्यसले गर्दा पिसाबको मात्रा घट्दै गइरहेछ। अर्को पिसाबमा फिज आउन थाल्छ। नर्मली किडनीमा चाहिँ एउटा जाली जस्तो हुन्छ, जसको कारणले गर्दा रगतबाट पिसाब मात्र फिल्टर हुने, बाँकीको सबै के पनि जान नदिने। तर मृगौलामा प्रब्लम आउन थाल्छ, यो जालीको प्वाल ठुल्ठुलो हुन थाल्छ। त्यसले गर्दा यो ठुलो प्वालबाट त अब प्रोटिन पनि जान थाल्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ पिसाबमा फिज आउँछ। उदाहरणलाई एउटा ग्लासमा तपाईँले अन्डा अलिकति राखेर यस्तो चलाउनु भने फिजै फिज आउँछ नि, त्यस्तै गरी पिसाबमा चाहिँ प्रोटिन लिक हुन थाल्यो भने त्यसमा नि फिजै फिज आउँछ। पिसाबमा रगत आउन थाल्छ, होइन, पिसाब रातो हुन थाल्छ, कसै कसैको पिसाब चाहिँ कालो हुन थाल्छ। यो चाहिँ पिसाबको लक्षणहरू भयो। अरूवा बिरामीको चाहिँ पिसाब पोल्ने, घरिघरि जानुपर्ने, पिसाब पहिलाभन्दा बेसी गलाउन थालेको, तल्लो पेट दुख्ने, यिनीहरू पनि समस्या चाहिँ आउन सक्छ। यो पिसाब बाहेक अरू समस्या भनेको चाहिँ बिरामीहरू चाहिँ सुतेर उठ्दाखेरि, मान्छेहरू सुतेर उठ्दाखेरि चाहिँ जब पिसाबमा प्रोटिन बेसी जान्छ त्यसले आँखा सुन्निएर आउँछ। खुट्टा सुन्निने त पछि सुन्निन थाल्छ, तर अगाडिको सिम्टम भने चाहिँ आँखा सुन्निने चाहिँ हुन्छ। अनि काम गर्दै गयो आँखा सुन्निने कम हुन्छ। सो बिरामीले के सोच्छ, ए यो त के पनि होइन, म सुतेर उठ्दाखेरि आँखा सुन्निन्छ नै भनेर। तर यो बिस्तारै बढ्दै बढ्दै गएपछि यो पनि एउटा ठुलो लक्षण चाहिँ हुन्छ। त्यसपछि खुट्टाहरू सुन्निन थाल्छ, होइन। त्यसपछि चाहिँ अब सास फेर्न गाह्रो हुन्छ, अलिकति हिँड्न साथै थाकिहाल्ने जस्तो हुन्छ। मृगौलाको बिरामीको चाहिँ रगतको मात्रा घट्दै घट्दै जान्छ, त्यसले गर्दा भर्याङ चढ्दाखेरि एकदमै थकान हुने, अलिकति केही काम गऱ्यो कि थाकिहाल्ने त्यस्तो समस्या हुन थाल्छ। यो बाहेक वाक वाक हुने, बान्ता हुने, खानाको रुचि कम हुने, टेस्टमा चेन्ज हुने त्यस्तो हुन थाल्छ। यो सबै मृगौलाको लक्षण भने यो बुझाउँदाखेरि एउटा के पनि याद गर्नुपर्छ भने धेरैजसो मान्छेको चाहिँ कुनै लक्षण बिना नै बसिरहेको हुन्छ। त्यही भएर उनीहरू चाहिँ कुनै एउटा समस्या लिएर चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा जाँदाखेरि चाहिँ उहाँको किडनीको पोइन्ट बेसी भयो भनेर उहाँलाई भनिदिनुहुन्छ। उहाँ त चकित हुनुहुन्छ, मेरो त किडनीको पोइन्ट कसरी बढ्यो, मेरो त मृगौलामा केही पनि समस्या छैन, मलाई केही पनि लक्षण छैन भनेर। सो यो कुनै पनि लक्षण बिना पनि बस्न सक्छ, यो चाहिँ बुझ्नु चाहिँ जरुरी छ। अब जब किडनीमा रोग लाग्न थाल्छ, किडनीमा रोग लागिसकेपछि अरू अङ्गमा डेफिनेटली असर चाहिँ पर्न चाहिँ थाल्छ। जस्तै मुटुमै ठुलो असर पर्न थाल्छ। पिसाब राम्रो नभएपछि त शरीरमा पानी थुप्रिँदै जान्छ। सो शरीरमा पानी थुप्रिँदै गएपछि मुटुले त त्यो धेरै पानीलाई अथवा त्यो धेरै रगतलाई त पम्प गर्नलाई त अब गाह्रो पर्न थाल्छ उसलाई। त्यस्तै गरी लामो समयदेखि दीर्घकालीन किडनी रोग भएको छ भने उसलाई चाहिँ अब नसाहरूमा पनि कोलेस्ट्रोलहरू जम्मा हुन थाल्ने त्यस्तो रोगहरू पनि लाग्न चाहिँ थाल्छ, होइन। अब किडनीमा समस्या पर्न थालेपछि जुन पानी फाल्न सक्दैन, त्यसले गर्दा फोक्सोमा पानीको मात्रा बढ्दै बढ्दै सास फेर्न गाह्रो त्यस्तो हुन थाल्छ। अब ज्वरो चाहिँ यदि पिसाबमा कुनै इन्फेक्सन्सहरू छ या किडनीमै मृगौलामा चाहिँ यदि कुनै इन्फेक्सन्सहरू छ, त्यसको कारणले गर्दा एकदमै ज्वरोहरू आउने त्यस्तो पनि हुनसक्छ है। अनि यो मृगौला सँगसँगै कुनै कुनै बात रोगहरू पनि एसोसिएटेड चाहिँ हुन्छ, जस्तै एकदमै कमन एसएलई या लुपस भन्छौँ हामीले। यसमा चाहिँ यो बाथ रोगमा यो सानो सानो जोड्नेहरू पनि एकदमै दुख्ने र मृगौलाबाट पिसाबमा प्रोटिन जाँदै जाँदै र बिस्तारै मृगौला फेल हुँदै जाने पनि हुन चाहिँ सक्छ। अरू रोगहरू भन्दाखेरि जस्तै लिभरमा कुनै समस्या परेको खण्डमा यसलाई चाहिँ हेपाटोरिनल सिन्ड्रोम भनेर भन्छौँ हामीले। लिभरमा लिभर फेल भइसकेपछि यसले पनि मृगौला पनि असर गरेर मृगौलाको सिम्टम्सहरू पनि ल्याउने चाहिँ हुनसक्छ। सो मृगौलाको मात्रै लक्षण भन्दा पनि मृगौलाले अरू अरू अङ्गलाई समातेर त्यसको पनि लक्षणहरू चाहिँ ल्याउन चाहिँ सक्छ, होइन। अनि कुनै त्यस्तो औषधि हुँदैन जसको कारणले गर्दा चाहिँ मृगौला बिग्रेको फिर्ता आउने त्यस्तो चाहिँ औषधि चाहिँ हुँदैन। हामीले चाहिँ मृगौलालाई बचाउने भनेको चाहिँ जुन जुन कारणले गर्दाखेरि मृगौलालाई असर गरिरहेछ, जस्तै मधुमेह होस्, हाइपरटेन्सन होस्, ग्लोमेरुलोनेफ्राइटिस होस्, जे जे कारण छ त्यसलाई ट्रिटमेन्ट गरेर मात्र हामीले चाहिँ मृगौलालाई सेभ गर्ने हो। सो मधुमेह भइसकेपछि उसको क्रिएटिनिन 4 भनेपछि उसको अलिकति एडभान्स स्टेजमा गइसकेको चाहिँ हुन्छ। र अब हामीले के गर्ने भनेर भन्दाखेरि चाहिँ जुन त्यो किडनीको बाँकीको वर्किङ काम गरिरहेको चाहिँ पोर्सन जुन छ त्यसलाई चाहिँ बचाएर राख्ने हो। सो त्यसलाई बचाउनलाई चाहिँ हामीले डाइटमा एकदम के अरे खानेकुरामा एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तै अगाडि पनि हामीले भनिहाल्यौँ, नुनको मात्रा कम गर्ने, माछा मासुको मात्राहरू कम गर्न थाल्ने, त्यसपछि दुध र दुधको पदार्थ जस्तै दुध, दही, चिज, मोहीहरू यिनीहरू कम गर्नु पर्यो हामीले। र अब किडनी फेल हुन थालेपछि पोटासियम भन्ने नुन पनि फाल्न चाहिँ सक्दैन त्यसले। त्यसले गर्दा चाहिँ पोटासियमयुक्त खानाहरू कम गर्नु पर्यो। जस्तै तरकारीमा आलु, गोलभेडा, सागमा बेसी पोटासियम हुन्छ। त्यसपछि फलफुलमा एकदमै बेसी भनेको एभोकाडोमा, जस्तै केरा, नरिवलहरूमा यिनीहरूमा बेसी हुन्छ। सो यिनीहरू पनि खाना हामीले चाहिँ कन्ट्रोलमा राख्नुपर्ने चाहिँ हुन्छ र एक्सर्साइज नियमित गरिराख्नु पऱ्यो। यसको कारणले गर्दा चाहिँ जुन बाँकीको किडनी छ त्यसको बिग्रिने क्रमलाई चाहिँ ढिलो चाहिँ गरिदिन्छ। अब जब क्रियाटिनिन 4 पुगिसकेको छ, यो इभेन्चुअली बढ्दै बढ्दै नै जान्छ, यो घट्ने भन्ने चाहिँ हुँदैन। यदि 2बाट 81 4 पुगेको हो, 2-3 दिनमा 4 पुगेको छ भने त्यति बेला ट्रिटमेन्ट गरेर चाहिँ हामीले घटाउन सक्छौँ। तर यो 2बाट 4 पुग्न तपाईँ 1 वर्ष 2 वर्ष लाग्दै लाग्दै बढ्दै गइरहेछ भने यो बढ्दै क्रममै चाहिँ जान्छ। तर हामीले चाहिँ जुन लाइफस्टाइललाई चेन्ज गरे भने यो जुन बढ्ने क्रम छ यसलाई चाहिँ अलिकति ढिलो चाहिँ पार्न सक्छ, बढ्न चाहिँ बढ्छ तर ढिलो चाहिँ पार्न सक्छौँ। तर हामीले यो कुनै पनि चिजहरू गरेका छैनौँ, हाम्रो लाइफस्टाइल पनि चेन्ज गरेका छैनौँ भने यो बढ्ने क्रम अलिक चाँडो चाहिँ हुन्छ।